खोटाङ सेवा समाज बेलायतले खोटाङका दुई विशिष्ट व्यक्तिलाई राजधानीमा विशेष समारोहबीच सम्मान गरेको छ। बेलायतमा कर्मथलो बनाएर बसेका खोटाङले स्थापना गरेको संस्थाले शिक्षाविद एवं समाजसेवी जयकुमार राईलाई नागरिक सम्मान र साहित्यकार एवं प्राध्यापक डाक्टर धनप्रसाद सुवेदीलाई खोटाङ प्रतिभा पुरस्कार प्रदान गरेको हो। काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको भवनमा शनिबार आयोजित कार्यक्रममा शिक्षाविद राईलाई नगद रु 50,000 र ताम्रपत्र सहितको नागरिक सम्मान र प्राध्यापक डाक्टर सुवेदीलाई नगद रु 25,000 र ताम्रपत्रका साथमा खोटाङ प्रतिभा पुरस्कार प्रदान गरेको छ। शिक्षाविद राई र प्राध्यापक डाक्टर सुवेदीलाई कार्यक्रमका प्रमुख अतिथि नेपाल चलचित्रका वरिष्ठ निर्देशक तुलसी घिमिरेले दोसल्ला ओढाएर थैलीमा राखेको नगद तथा ताम्रपत्र प्रदान गरेका थिए। सन् 2007मा बेलायतमा स्थापना गरिएको खोटाङ सेवा समाज युकेको प्रतिष्ठित पुरस्कार पाउने शिक्षाविद राई र प्राध्यापक डाक्टर सुवेदी पाँचौं जोडी हुन्। पुरस्कृत प्राध्यापक डाक्टर सुवेदी अध्यापनको सिलसिलामा चीनमा रहेकाले सो पुरस्कार उनकी श्रीमती डाक्टर यादवी ढकालले ग्रहण गरेकी हुन्। पुरस्कार प्रदान कार्यक्रममा खोटाङ घर भई राजधानी काठमाडौँ बसोबास गरिरहेका शिक्षाविद, समाजसेवी, साहित्य तथा सङ्गीतकार लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा सम्मानित शिक्षाविद राईको बारेमा डाक्टर विष्णु राई र प्राध्यापक डाक्टर सुवेदीको परिचय टङ्क भट्टराईले गराएका थिए। समाजले 5 वर्षदेखि निरन्तर प्रदान गर्दै आएको पुरस्कार अन्तर्गत गत वर्ष नागरिक सम्मानबाट स्वास्थ्यकर्मी ध्रुवलक्ष्मी राई र प्रतिभा पुरस्कारबाट सञ्चार तथा समाजसेवी टङ्कबहादुर थापालाई पुरस्कृत गरेको थियो। खोटाङ जिल्लामा जन्मेर आफ्नो जिल्लाको नाम उच्च राख्न योगदान गर्ने दुईजना व्यक्तिलाई प्रोत्साहन स्वरूप हरेक वर्ष पुरस्कृत गर्ने गरिएको कार्यक्रम संयोजक जगत नवोदितले जानकारी गराए। कार्यक्रममा डाक्टर सुरेन्द्र केसी लगायतले आफ्नो भनाइ राखेका थिए।
यो पुरस्कार हामीले प्रदान गर्छौँ।
गोर्खालीहरूले यो देश र राष्ट्रको गौरवताको लागि ब्रिटिस गोर्खालीहरूले आफ्नो प्राणलाई हत्केलामा राखेर, आफ्नो प्राणलाई साधेर पराई भूगोलमा जीवन समर्पण गरिरहेका छन्, सुन्दर कर्म गरिरहेका छन्। त्यो सुन्दर कर्मको बावजुद सानो एउटा सहयोग नेपाल जन्मधरतीलाई केही गर्ने भावना लिएर खोटाङ सेवा समाज आज तपाईँहरूको माझमा छौँ।
हाम्रो प्रयास चाहिँ के हो भने जयकुमार राईले त जिन्दगीमा धेरै काम गरेर उहाँ थकित पनि सायद भइसक्नु भयो होला। डाक्टर धनप्रसाद सुवेदीले पनि अनेकौँ काम गरिसक्नुभयो र अहिले नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण कार्य सम्हालेर पढाउनको लागि, नेपाली भाषा पढाउनको लागि विदेशमा हुनुहुन्छ। तर यस्तो यति दुई व्यक्तिले मात्र हामीलाई समाज परिवर्तनको लागि यथेष्ट छैन। यस्तो अनेकौँ व्यक्तिहरू जन्माउनु छ। तर यस्तो नागरिक सम्मान र पुरस्कारले चाहिँ नयाँ व्यक्तिहरूलाई पनि भोलि केही प्रोत्साहन गर्छ कि भन्ने हाम्रो दोस्रो प्रयास हो। र तेस्रो प्रयास चाहिँ जिल्लाको सर्वाङ्गीन विकासको लागि पनि हामीले केही दखल पुर्याउन सकिन्छ कि भन्ने हाम्रो छ। त्यसकै पहिलो प्रयास चाहिँ हामीले एम्बुलेन्स प्रोजेक्ट गऱ्यौँ र आगामी साल हामी भिजिट 2020, भिजिट नेपाल 2020लाई सहयोग पुर्याउनको लागि खोटाङको सेकेन्ड जेनेरेसन, जस्तो मेरो छोरा बेलायतमा जन्मेको छ, अहिले 3.5 वर्षको जेकब यहाँ हिँडिरहेको छ, उसलाई नेपालीभन्दा अङ्ग्रेजी बोल्न उसलाई सजिलो पर्छ। तर ती जेनेरेसनका मानिसहरूलाई पनि आफ्नो जिल्ला चिनाउनको लागि हामीले भिजिट नेपाल 2020 युथ भिजिटको कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रम लिएर हामी भिजिट चाहिँ नेपाल 2020मा गर्दैछौँ।
नेपाल हाम्रो अलिकति अचम्मको परिभाषा छ, हाम्रो चिनारी। हिन्दुस्तानमा हामी नेपाली हौँ, नेपालमा हामी इन्डियन हौँ। र कस्तो छ भने नेपाललाई दुख्दाखेरि नेपाललाई मात्रै दुख्दैन, यसको दुखाइ, यसको रियाक्सन धेरै टाढोसम्म जान्छ, इभन बर्मासम्म पनि जान्छ। यहाँदेखि रिसेन्टली मेरो एउटा मित्रहरू यहाँबाट बर्मासम्म जानुभएको थियो, कुनै साहित्यिक कुराहरू लिएर, उहाँको खोज लिएर, खोजीको लागि। उहाँले सम्झिनु भएको रहेछ, काँकरभिट्टा क्रस गरेपछि हिन्दी बोल्नुपर्छ र अलिकति जिब्रो बटाएर त हिन्दी बोल्नु पनि सिक्नु भएछ उहाँहरूले। हिन्दी नभए इङ्ग्लिस केही न केही बोल्नु पर्ला। उहाँहरू यहाँबाट बर्मासम्म पुग्दाखेरि एक ठाउँ पनि हिन्दी बोल्नु परेन, नेपाली नै बोलेर पुग्नुभयो, नेपाली नै बोल्दै फर्किनु भयो। र यति धेरै नेपालीहरू सबै जहाँ छरिएको छ सबैलाई दुःख छ। र नेपालभित्र जहाँ पनि जे पनि जस्तो पनि हुन्छ, हामीलाई सानो कुरोमा पनि अन्यायमा जुरुक्कै नेपाल हुँदाखेरि हामी उहाँ गर्वित हुन्छौँ, यस हामी नेपाली यस्तो छौँ। अब आफ्नो गाउँको कुराहरू लिएर हाम्रो जगतजीलाई पनि भन्दैछु, हाम्रो यो विशेष खोटाङ सेवा समाज जुन चाहिँ जसले जुन काम गरिरहेछ, धेरै कुरो त जानेको थिइनँ, तर यहाँ आएर सुन्दै जाँदाखेरि कति धेरै कामहरू भएको रहेछ, कति राम्रा मान्छेहरू रहेछ, कति मलिलो ठाउँ रहेछ त्यो। र त्यहाँको एउटा विचार जगतजी र तपाईँको खोटाङ सेवा समाजको एउटा जुन व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो गाउँप्रतिको एउटा लगाव, गाउँप्रतिको एउटा मोह, गाउँलाई आफ्नो ठाउँलाई खोटाङलाई प्रमोट गर्नु भनेको नै देशलाई प्रमोट गर्नु हो। देशलाई एकैचोटि प्रमोट गर्नु त मिल्दैन, आफ्नो आफ्नो ठाउँलाई प्रमोट गर्यो भने देश आफै प्रमोट भइहाल्छ। र यो विशेष यो कुराहरू र डाक्टर सुरेन्द्र केसीज्यूको साह्रै मन पऱ्यो तपाईँको त्यो एउटा विचार व्यक्त गर्ने तरिका। र कुनै पनि फिल्ममा सायद एक सिता भातको कुरा सुन्नुभयो भने त्यो तपाईँको then हुन्छ। र खेस्रिएको फल त्यसै पाकेर पाएको हुँ कि भन्ने हाम्रो जयकुमारजीको कुरा पनि म राम्रोसँग सुनिरहेको थिएँ। तपाईँ अत्यन्तै गहन व्यक्ति हुनुहुन्छ, you deserve more. अब हामीले भर्खर चिनेछौँ र तपाईँहरू जस्तो व्यक्तित्वलाई आफ्नो हातले सम्मान गर्नु पाउँदा म आफै पो सम्मानित भएँ। र यसको लागि जगतजी तपाईँलाई, तपाईँको आग्रहलाई मैले नो भनेको भए मैले ठुलो कुरो मिस गर्ने रहेछु। र thank you, thank you very much त्यसको लागि। र धेरै कुरोहरू त हामीले सुनिसक्यौँ र पुरस्कृत व्यक्तित्वहरूलाई हाम्रो मेरो धेरै धेरै शुभकामना, बधाई। र अब धेरै नबोलौँ, धेरै राम्रो कुरा सुनिसकेपछि हाम्रो कुराहरू त्यति गहिरो हुँदैन र यति भन्दै बिदा लिन चाहन्छु।
हजुर।
म कुन ठाउँमा आएको छु भने हाम्रो नेपाली समाजमा जुन एउटा गुणग्राह्यता हिजो थियो, मूल्यवत्ता जो हिजो थियो, ठुलालाई मान्ने, समग्र समाजलाई मान्ने, मानिसको योग्यतालाई मान्ने र एउटा समभावमा उभिने एउटा संस्कार थियो हाम्रो, जुन परिपाटी थियो हाम्रो, त्यो आज करिब करिब खण्डित चरणमा छ। यो रूपान्तरणको एउटा प्रक्रिया पनि भन्न सकिन्छ, सङ्क्रमणको एउटा चरण पनि भन्न सकिन्छ। यसले हामीलाई उल्लेख्य क्षति गरेको छ। तर पुरस्कृत जब मानिसहरूको चरण सुरु हुन्छ, ठुल्ठुला तकमा पुरस्कारहरू जब विषय आउँछन्, त्यसपछि समाज पुराका पुरा विभाजित हुन्छ। इभन राष्ट्रिय गीतमै त्यही भयो विगत समयमा। त्यसपछि मान्छेको मनमा एउटा अनास्था आउँछ, किनभने अयोग्यताले जहिले पनि अनास्था उत्पन्न गराउँछ। अनास्थापछि त्यो अराजकतामा जान्छ, त्यो अराजकता नै अनि आतङ्कमा जाने हो। त्यसपछि समाजले ठुलो क्षति बेहोर्नुपर्छ। राजाको पालामा एकजना मान्छेले गोर्खा दक्षिण बाबु तृतीय पाए, तर त्यो बेला उनी वीरगञ्जको जेलमा ज्यान मुद्दा खेपिरहेका थिए। बहुदलको चरण सुरु भयो। निजामती सेवामा सबभन्दा राम्रो काम गरेको भनेर एकजना कर्मचारी पुरस्कृत भए, तर त्यही बेला उनलाई हतकडी लाग्यो। पुरस्कारको यो विधि छ हाम्रो देशमा र अरू पदहरूमा पनि यही कुरा भइसकेपछि अघि म्याडमले जे भन्नुभएको छ त्यो विषय यहाँ हुन्छ। अब अहिले मैले दुईजना स्रष्टाहरूको, हाम्रो डाक्टर धनप्रसाद सुवेदीलाई त मैले सुनेको थिएन उहाँको बारेमा के भयो कुनै, अब सुन्छु सामान्यतया साथीहरूको बारेमा, म उहाँको बारेमा मैले कहिले पनि सुनेको थिएन। हाम्रो जयकुमार राईको चाहिँ म बारम्बार नाम सुनिरहन्थेँ। उहाँको प्रस्तुति सुन्दाखेरि म प्रभावित भएँ र यो बेलायती समाज, खोटाङ समाजले जे चयन गरेको मलाई अनुभूति भयो उहाँको अभिव्यक्ति सुन्दा। किनभने मान्छेको अभिव्यक्तिबाट पनि एक लफ्जबाट बल्कि मान्छे के हो भन्ने कुरा थाहा हुन्छ। मान्छेले मान्छे जस्तो हुनको लागि अरूलाई कदर गर्नुपर्छ।
अरूलाई इज्जत गर्नुपर्छ। तपाईँलाई मैले कदर गरेँ भने त तपाईँले मलाई कदर गरिहाल्नुहुन्छ, तर तपाईँलाई मैले गल्ती गरिनँ भने त तपाईँले मलाई मान्नुहुन्न। आजसम्मको जीवनले सिकेको विषय यो थियो। पुरस्कृत साथीहरूलाई फेरि एकपल्ट म बधाई दिन चाहन्छु र जो संस्थाले पुरस्कार गरेको छ तपाईँहरू यसमा मापदण्ड अनिवार्य अवलम्बन गर्नुहोला। त्यसपछि आफै यो पुरस्कारको गरिमा बढ्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने पुरस्कार भन्दा पनि पुरस्कृत व्यक्तिको कारणले पुरस्कार गर्ने संस्थाको गरिमा माथि जान्छ। कहिलेकाहीँ त्यस्तो हुन्छ, धेरै कम यस्तो हुन्छ। तर त्यही काम तपाईँहरू गर्नुहोला। विदेशको पीडा अब यहाँ आएपछि पो उहाँको सम्झना हुन्छ, त्यहाँ गएपछि त आखिरी यहीँको सम्झना हुन्छ। डायस्पोरा भनेको त्यही हो। म त एक महिनाको लागि गएँ भने 23 दिनभन्दा बढी विदेशमा बसेको रेकर्डै छैन, बस्नै सकिनँ। खालि खाने हो, सुत्ने हो, उग्ने हो, सिनेमा हेर्ने हो, के हुन्छ र त्यसबाट? त्यसकारण तपाईँहरू देशप्रतिको आफ्नो भावनालाई सेयर गर्नुहुन्छ भन्ने भावना हामी बुझ्छौँ। यो सत्कार्यमा तपाईँहरूलाई सधैँ चाहिँ भविष्यमा पनि प्रेरित गर्नमा हामीहरू यहाँबाट तपाईँहरूलाई योगदान गर्न चाहन्छौँ। त्यो योगदानको एउटा क्षण आजको दिन हो भन्ने मलाई लागेको छ र पुरा दिन तत्पचित्त भइकन मैले यहाँ समर्पित गरेको छु। यो अवसरका लागि फेरि सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि भेट्न पाऊँ, यस्ता अवसरहरू आइरहन्, हामीहरू मनमा दुःख पारेर भए पनि हाँसिराख्न सकौँ।
आगामी सालमा जति पनि हाम्रो सेकेन्ड जेनेरेसनको मान्छेहरू छ उनीहरूलाई ल्याएर जिल्लामा चिनाउने, जिल्लाको पर्यटकीय भावलाई हामीले अरू उनीहरूलाई पनि परिचित गराउने हाम्रो लक्ष्य रहेको छ। यो पुरस्कार स्थापनाको सन्दर्भमा हामीले यो पाँचौँ श्रृङ्खला हो हामीले गरेको र यो पाँचौँ श्रृङ्खला गर्न कसरी सम्भव भयो भने हामी 25 जना कोषदाताहरूले पैसा हामीले यहाँ राखेका छौँ मेटेरी सहकारी संस्थामा, अनि त्यहाँबाट आए प्राप्त ब्याजबाट हामीले यो कार्यक्रम गरिरहेका छौँ। र त्यो 25 जना व्यक्तित्वहरूको नाम आज मैले उल्लेख गरिनँ भने सायद यो अन्याय होला। उहाँहरूलाई म सम्झन चाहन्छु। त्यसमा मेजर योगेश राई हुनुहुन्छ, ईश्वर चामलिङ हुनुहुन्छ, भूपजित मेजर रिटायर्ड भूपजित राई हुनुहुन्छ, सर्वश्री भगवान राईज्यू हुनुहुन्छ, भूमिराज राईज्यू हुनुहुन्छ, हर्कराम राईज्यू हुनुहुन्छ, योन्तेन शेर्पा हुनुहुन्छ, रत्न राई बुतेपाली हुनुहुन्छ, भाग्यवती राई हुनुहुन्छ, रत्न राई हुनुहुन्छ यामखाली, अनि मेजर इन्द्रप्रसाद राई हुनुहुन्छ, दिलीप राई हुनुहुन्छ, रामप्रसाद लिम्बू हुनुहुन्छ, नवराज राई हुनुहुन्छ, डाक्टर प्रमोद राई हुनुहुन्छ, श्रीप्रसाद राई हुनुहुन्छ, मेजर धन राई हुनुहुन्छ, योगेन्द्र राई हुनुहुन्छ, पवन विक्रम राई हुनुहुन्छ, दिल्लीराम राई हुनुहुन्छ, क्याप्टेन रिटायर्ड बद्री राई हुनुहुन्छ, मेजर रिटायर्ड दिलबहादुर दिलकुमार राई हुनुहुन्छ, टिकाराम राई हुनुहुन्छ र क्याप्टेन रिटायर्ड अशोक राई हुनुहुन्छ। र सँगसँगै यो समूहलाई पुरस्कार कोष विभागको समूहलाई चाहिँ मैले कोअर्डिनेट गरिरहेको छु र यसमै म पनि संलग्न छु। र उहाँहरू सबैले राखेको एउटा धनराशिबाट हामीले कोष स्थापना गरेर त्यस कोषबाट आउने ब्याजबाट हामीले सञ्चालन गरिरहेका छौँ। तपाईँहरू समक्षबाट म बिदा लिएँ। धन्यवाद। Thank you.
यो सामाजिक संस्था हो। हामीले खोटाङ सेवाको स्थापना 2044 सालमा काठमाडौँमा स्थापना गरेको थियौँ। पछि गएर यो झ्याङ्गिँदै देश विदेशसम्म अत्यन्त ठुलो संस्थाको रूपमा स्थापित भएको छ, तपाईँ हामीलाई थाहा छ। र यो खोटाङ सेवा समाजले खोटाङीहरूको सुख दुःखमा र समाजको विकासको लागि खोटाङमा के गर्न सकिन्छ भन्ने एउटा हैसियत र सोच र दृष्टिकोणले हामीले त्यति बेला 2044 सालमा स्थापना गरेको थियौँ।
चाहिँ पाउनुपर्ने व्यक्तिले यो पुरस्कार पाएको छ वा समय पुगेपछि किच्रिएको फल पनि पाक्छ, त्यो पाके जस्तो भएर मात्रै मैले यो सम्मान पाएको हुँ भनेर मैले आफ्नो जीवनलाई निहालेर हेरेँ, फर्किएर हेरेँ। मेरो घर चाहिँ खोटाङ जिल्लाको साबिक यामखा गाविस 7 खमारेमा पर्छ। अहिले राज्यको पुनर्संरचना पछाडि चाहिँ मेरो घर दिप्रुङ चुइचुम्बा गाउँपालिका वडा नम्बर 1 यामखा खमारेमा पर्दछ। र मेरो डकुमेन्टको जन्ममिति भनेको चाहिँ 2017 साल, त्यो चाहिँ माघ 12 गते। तर मेरो चिनाको जन्म भनेको चाहिँ 2016 साल चैत्र 24 गते।
पहिले स्कुलमा कलेजमा पढ्दाखेरि हामी सबै नै उहाँसँगका अन्तरङ्ग सम्बन्धहरू छन्। धेरै कुराहरू घन्टौँ घन्टौँ दिनौँ उहाँको विषयमा म बोल्न सक्छु। किराँत सभ्यता र साहित्यको क्षेत्रमा, मन्दुङको क्षेत्रमा अझै उल्लेखनीय योगदान हुनेछ भन्ने विश्वास मैले लिएको छु। त्यसै गरी खोटाङ प्रतिभा पुरस्कार 18बाट पुरस्कृत हुने व्यक्तित्व डाक्टर धनप्रसाद सुवेदीबाट पनि नेपाली साहित्य, नेपाली समाज, नेपाली शिक्षाको क्षेत्रमा अझै महत्त्वपूर्ण योगदान हुनेछ भन्ने मैले विश्वास लिएको छु। र जुन यो संस्था हो खोटाङ सेवा समाज बेलायत, यो संस्थाले नेपाली भाषा, नेपाली माटो, आफ्नो जन्मभूमि, आफ्नो संस्कृति र त्यसमा योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई, साधकहरूलाई यसै गरी छानेर उहाँहरूको योगदानलाई मूल्याङ्कन गरेर यसै गरी फ्लोरमा ल्याउनेछ र अझ उहाँहरूलाई आफ्नो राष्ट्रप्रति, आफ्नो भाषाप्रति, आफ्नो संस्कृति र साहित्यप्रति समर्पित गर्ने हुने अवसर प्रदान गर्नेछ, हौस्याउनेछ।
यस समारोहमा व्यक्त गर्नका लागि लिखित मन्तव्य पठाउनु भएको छ। त्यो मन्तव्य पढ्ने अनुमति चाहन्छु। खोटाङ सेवा समाज बेलायतप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। साथै नागरिक सम्मानका लागि आदरणीय जयकुमार राईज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। खोटाङ साहित्य, सङ्गीत, कलाका लागि अत्यन्त उर्वर भूमि हो। खोटाङमा 101 साहित्यकार, सङ्गीतकार, गायक, कलाकारहरू हुनुहुन्छ। ती सयौँ प्रतिभाहरूका बीचबाट पुरस्कृत हुनु मेरा निम्ति अत्यन्तै गौरवको कुरा हो। त्यसैले यसलाई मैले मेरो जीवनकै एउटा महत्त्वपूर्ण सफलताको रूपमा लिएको छु। आफ्नो जन्मभूमि प्यारो हुँदाहुँदै पनि हामीले देश विदेशमा जानै पर्ने विवशता छ। विश्वव्यापीकरणको वर्तमान युगमा कुनै पनि मानिस विदेशमा जानु, काम गर्नु कुनै अनौठो कुरा पनि होइन। काम, नाम र अवसरको खोजी मानिसका लागि स्वाभाविक कुरा हो। त्यसैले खोटाङेहरू पनि विश्वका विभिन्न मुलुकमा पुगेका छन्। यसो हुँदाहुँदै पनि हामी खोटाङेले एउटा गौरव कायम गरेका छौँ। देशको राजधानी र तराईका विभिन्न सहरमा मात्र नभएर विदेशका विभिन्न मुलुकमा रहेका खोटाङेहरू सङ्गठित भएर आपसी भेटघाट, सहयोग अनि आफ्नो जन्मभूमि केन्द्रित भएर साहित्य, सङ्गीत, कला आदि क्षेत्रमा काम गरिरहेका छौँ। खोटाङको विकासमा मन, वचन र कर्मले भ्याएसम्म काम गरिरहेका छौँ। खोटाङेहरूको यस प्रकारको एकता र सृजनात्मक कामप्रतिको चासोलाई अन्य जिल्लाका मानिसहरूले पनि सराहना र कतिपय अवस्थामा अनुसरण समेत गरेका छन्। यो हामी खोटाङेहरूले गौरव गर्न लायक विषय हो। खोटाङ सेवा समाज बेलायतको काम यस्तै एउटा अनुकरणीय र सराहनीय रहेको छ। जिल्लाको भौतिक निर्माण, समाजसेवा लगायत साहित्य, कला, सङ्गीत, शिक्षा, संस्कृति, भाषा आदिको विकासमा उक्त संस्था समर्पित भएर आएको छ। हामी कहाँ कतिपय पुरस्कारहरू लेनदेन, भनसुन, नातागोता आदिका आधारमा वितरण हुने गरेको परिचर्चा र विवादहरू असंलग्न हुने गरेका छन्। यसले गर्दा हामी कहाँ पुरस्कारको अर्थ र गरिमामै अवमूल्यन भएको अवस्था छ। कतिपय पुरस्कारहरू लिने दिने कुरा एक प्रकारको फेसन, व्यापार, विज्ञापन वा सस्तो प्रचारबाजी जस्तै बन्दै गएको अवस्था छ। तर खोटाङ सेवा समाज बेलायतबाट प्रदान गरिने यो पुरस्कार कुनै स्वार्थ, लेनदेन वा पक्षपातभन्दा धेरै माथि रहेर निष्पक्ष, पारदर्शी, स्वार्थरहित रूपमा आफ्नो जन्मभूमिप्रति समर्पित छ। विदेशी भूमिमा पसिना बगाएर अनि घाँस कटाएर जम्मा गरेको पैसाबाट जन्मभूमिका प्रतिभाहरूलाई सम्मान तथा पुरस्कृत गर्ने पवित्र उद्देश्यबाट स्थापित छ। यस्तो गरिमामय पुरस्कार पाउनु मेरा निम्ति गौरवको विषय हो। त्यसैले यो पुरस्कार पाइरहँदा म खुसीले गदगद भएको छु। मैले मेरो बलबुताले भ्याएसम्म खोटाङ केन्द्रित भएर काम गरेको छु भन्ने लाग्छ। खास गरी जिल्लाका साहित्यिक संस्था स्थापना गर्ने, परिचालन गर्ने, जिल्लाको इतिहास, संस्कृति, साहित्य आदिलाई पुस्तक तथा लेखहरू मार्फत अरूसामु पुर्याउने काममा आफूले सकेको प्रयत्न गर्दै आएको छु। मेरा यिनी कामको उच्च मूल्याङ्कन गरेर मलाई यो पुरस्कार प्रदान गरिएको होला भन्ने मेरो विश्वास छ। खोटाङ केन्द्रित भएर काम गर्दै गर्दा कतिपय मित्रहरूले ठिकै होला, तर मेरो विचारमा कोठा वा रिसोर्टमा बसेर किताब लेख्नु, आफ्नो व्यक्तिगत विवरणमा किताबका नामहरू थप्नु वा कुनै पुरस्कार पाउनुभन्दा आफ्नो जन्मभूमि, समाज र पछिल्लो पुस्ताका लागि सृजनात्मक वातावरण तयार गर्ने काम धेरै महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। त्यसैले मलाई सल्लाह दिने मित्रहरूलाई भन्ने गरेको छु, कोठा वा रिसोर्टमा बसेर लेख्नुपर्छ, तर त्यसले समाजका लागि, भावी पुस्ताका लागि केही न केही दिन सक्नुपर्छ। स्वान्त सुखाय वा बडप्पनका लागि मात्रै लेख्ने कुरामा मलाई मोह छैन। विडम्बना भनौँ वा के भनौँ, युरोप अमेरिकातिरबाट नेपालको कुनै एउटा ठाउँ, एउटा जाति, एउटा भाषा, एउटा संस्कृतिको अध्ययनमा वर्षौँ बिताउनेलाई चाहिँ हामी महान काम भन्छौँ। अनि हाम्रो आफ्नो ठाउँ विशेषमा केन्द्रित भएर काम गर्दा चाहिँ सङ्कुचित भएको ठान्छौँ। वास्तवमा भन्ने हो भने हामीले आफूलाई चिन्न सकेका छैनौँ। कस्तुरीले आफ्नै नाभिको सुगन्ध खोज्न जङ्गल जङ्गल चारे जस्तै हामी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिभा हुने लोभमा न त टेक्ने भूमि न त समाउने हाँगो भएर अलपत्र परिरहेका छौँ। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रा भाषा आदिका बारेमा अरूले लेखिदिनु पर्ने, अरूले बोलिदिनु पर्ने अवस्थाबाट हामी गुज्रिरहेका छौँ। खोटाङ सेवा समाज बेलायतले जिल्लाका प्रतिभाहरूलाई पुरस्कृत गरेर यस विषयमा ध्यान आकर्षण गराएको होला भन्ने मलाई लागेको छ। साहित्य, कला, सङ्गीत, अनुसन्धान आदि क्षेत्रमा काम गर्नेहरूका लागि खोटाङ अत्यन्तै उर्वर भूमि हो। खोटाङ किराँत सभ्यताको केन्द्र हो। यो जिल्ला राई समुदायका झन्डै एक दर्जन भाषाको मूल थलो हो भन्ने अन्य विभिन्न जाति, भाषा, संस्कृतिको अत्यन्त अध्ययन अनुसन्धानका लागि उपयुक्त भूमि हो। प्राकृतिक रूपमा अत्यन्त सुन्दर, जैविक विविधताले भरपुर हलेसी, पुवाचुङ, बाह्रपोखरी जस्ता प्रसिद्ध तीर्थस्थल आदिका कारण खोटाङे भूमि साहित्य, सङ्गीत, कलाका साथै ज्ञान विज्ञानका अन्य विविध क्षेत्रमा काम गर्नेहरूका लागि अत्यन्तै उपयुक्त छ। अत्यन्तै उपयुक्त छ। लोक साहित्य, संस्कृति, इतिहास, भाषा, समाजशास्त्र, मानवशास्त्र आदिको क्षेत्रमा गरिने अध्ययन अनुसन्धानमा भने हामी प्रारम्भिक चरणमै छौँ। त्यसैले अब खोटाङे सर्जक अध्येताहरूको ध्यान त्यतातिर आकर्षित हुनुपर्छ भन्ने लाग्छ।
आनन्द प्राप्त गर्ने सबै क्षणहरू नाङ्गै थिए, जस्तै मृत्यु, जन्म र सुहागरात। धन्यवाद। गर्दा हामीले उहाँहरू जस्तो मान्छेलाई फलो गर्नुपर्छ, उहाँहरू जस्तो मान्छेको मनलाई फलो गर्नुपर्छ। मान्छेहरू पढेर मात्रै, डाक्टर पिएचडी पास गरेर मात्रै ठुलो मान्छे बन्दैन, आफ्नो विचारले ठुलो मान्छे बन्छ भन्ने लाग्छ। मैले पनि पहिला पहिला पढेर मास्टर्स गरेर के हुन्छ भनेर टियुबाट हतार हतार चाहिँ मास्टर्स गरेँ, तर त्यो डिग्रीको सर्टिफिकेट आजसम्म मैले कसैलाई कुनै कम्पनीलाई बुझाएको छैन, देखाएको छैन। त्यसै गर्दा म आफ्नै पौरखले, आफ्नै हैसियतले यो राज्यले हामीलाई केही नगरे पनि हामी आफ्नो खुट्टामा उभिएर बाँचिरहेका छौँ।